दर्शकबिन, एलपी ग्यास आपूर्तिमा असहजता हुँदा बजारमा अभाव। पछिल्लो एक सातादेखि भारतबाट माग अनुसार एलपी ग्यास आयात हुन नसक्दा नेपाली बजारमा आपूर्ति असहज भएको छ, जसले गर्दा उपभोक्ताले अभाव समेत झेल्नु परेको छ। सबैभन्दा धेरै ग्यास आयात हुने इन्डियन आयल कर्पोरेसन आइओसी को बरौनी रिफाइनरी मर्मतका क्रममा रहेकाले त्यहाँबाट कोटा अनुसार ग्यास लोड हुन नसकेको नेपाल आयात निगमले जनाएको छ। निगमका अनुसार नेपालमा मुख्यत बरौनी, मथुरा, पारादीप र दुर्गापुर रिफाइनरीबाट ग्यास आयात हुँदै आएको छ। तीमध्ये मथुरा रिफाइनरीबाट भने नियमित रूपमा कोटा अनुसार ग्यास आइरहेको छ, तर बरौनी रिफाइनरीमा पुरानो प्लान्टका कारण बारम्बार मर्मत आवश्यक पर्ने भएकाले बीचबीचमा 2-4 दिनसम्म ग्यास लोड नै हुन नसकेको निगमको भनाइ छ। यस्तै नेपाल एलपी ग्यास उद्योग सङ्घका अध्यक्ष दिवान चन्दले पनि अहिले बरौनीबाट सीमित मात्रामै ग्यास आउन थालेको स्वीकार गरे। पारादीप र दुर्गापुर रिफाइनरीबाट पनि अपेक्षा भन्दा कम आपूर्ति भइरहेको छ, उनले भने। जाडो याममा भारतमै पनि ग्यासको खपत बढ्ने भएकाले आइओसीले पहिला आफ्नै आन्तरिक माग पूरा गरेपछि मात्र नेपालतर्फ आपूर्ति गर्ने चलन रहेकाले समेत समस्या बढाएको हो। जाडो महिनामा विशेष गरी काठमाडौँ उपत्यकामा ग्यासको खपत सामान्य समयको तुलनामा 20-25% सम्म बढ्ने गर्दछ। नेपालमा प्रति महिना करिब 47-48 हजार मेट्रिक टन ग्यास आवश्यक पर्नेमा चालु महिनामा आयात 42-43 हजार मेट्रिक टनमा सीमित हुने अनुमान गरिएको छ। यसरी 4-5 हजार मेट्रिक टनसम्म ग्यास कम आयात हुँदा बजारमा अभाव देखिएको चन्दनले जानकारी दिए। अर्कोतर्फ बरौनीबाट ग्यास नपाउँदा पारादीप, ओडिसा जस्ता टाढाका रिफाइनरीसम्म गाडी पठाउनु पर्ने अवस्था आउँदा ढुवानीका साधनको अभाव पनि समस्या बनेको चन्दनको भनाइ छ। उनका अनुसार गाडी समयमै नपुग्दा लोडिङ प्रभावित भएको छ। चन्दका अनुसार ग्यास आयातमा देखिएको समस्या करिब 20-25 दिनदेखि रहे पनि बजारमा भने पछिल्लो 1-1.5 हप्तादेखि मात्र प्रत्यक्ष प्रभाव देखिन थालेको हो। अहिले उपलब्ध गाडी प्रयोग गरी ग्यास ल्याउने प्रयास तीव्र पारिएको र क्रमश आपूर्ति सुधार हुँदै गएको उनले बताए। यो समस्या धेरै दिन लम्बिँदैन, अब 1-1.5 हप्ताभित्र आपूर्ति क्रमश सामान्य अवस्थामा फर्किनेछ, निगम स्रोतले जनाएको छ।